तिम्रो अन्तरिक्षमा लैजाऊ न मलाई पनि।
So hello sup guys, welcome back to our channel. I am back with the new video. अनि आजको भिडियोमा चाहिँ हामी के सिक्छौँ भनेर पनि हेरिसक्नु भएको छ। तपाईँले चाहिँ राम्ररी गर्नुभयो, राम्ररी हेरेर बुझ्नुभयो भने चाहिँ मजाले सक्नुहुन्छ। त्यसैले चाहिँ स्टेप टक्लाएर हेर्नु होला र बुझेन भने बिस्तारै हेर्नु होला नि त, स्पिड कम गरेर भिडियोको टक्लाएर जानु होला होइन। अब यसरी लिरिक्सहरू लेख्नु होला होइन, म लेखिसकेको छु, तपाईँ पनि लिरिक्स लेख्नु होला, टक्लाएर एक एक वर्ड गरेर लेख्नु होला र एउटा इमेज एड गर्नु होला, सङ एड गर्नु तपाईँले आइ नै हाल्छ। अब टक्क लगाएर अब यसको फन्ट के युज भएको छ त्यो पनि भनिदिन्छु म, तल लिङ्क राखिदिन्छु, हेर्न सक्नुहुन्छ। यो फन्ट युज भएको छ अनि यसको लिङ्क पनि तल राखिदिन्छु, त्यो डिस्क्रिप्सनमा हेर्नु होला। अनि यसको साइजलाई चाहिँ 16 गर्नु होला होइन, फन्टको स्टाइलको 16 गरेर टिक गर्नु होला, बिचमा राख्नु होला होइन गाइस। अनि बिचमा राखिसकेपछि अब हामी चाहिँ यसमा के गर्छौँ भनेपछि अरू केही नगरौँ होला। अनि यसमा चाहिँ इफेक्ट दिन्छौँ, सबै लिरिक्सहरू टक्क लगाएर लेख्नु होला कि लाइन बाई वाइज। अनि त्यसपछि चाहिँ इफेक्ट दिन्छौँ। सबैभन्दा पहिला चाहिँ हामी दिने भनेको पिन्च ब्लक हो। पिन्च ब्लकलाई एड गर्नु होला। पिन्च ब्लकको स्ट्रेन्थमा आउनु होला, स्ट्रेन्थमा दुईवटा की फ्रेम दिनु होला, एउटा की फ्रेम यहाँ, अनि यसलाई चाहिँ जिरो गरिदिनु होला, यसलाई चाहिँ जिरो गरिदिनु होला र अनि अर्को की फ्रेम चाहिँ अगाडि दिनु होला र अगाडिको की फ्रेममा चाहिँ यसलाई चाहिँ -50 गरिदिनु होला यसरी। अनि -50 र 0 गर्नु होला होइन, यहाँ -50 अनि यो चाहिँ 0, अनि यति गर्नु होला। अनि यति गरिसकेपछि पछाडिको दुईवटा की फ्रेममा आउनु होला, यहाँ पनि यसलाई चाहिँ 0 राखिदिनु होला र पछाडिको की फ्रेम चाहिँ यसलाई चाहिँ डिक्रिज गरेर अनि यसको चाहिँ -50, त्यही अगाडिको जस्तै -50 गरिदिनु भयो भने हाम्रो टक्क लगाएर पिन्च ब्लक लाग्छ होइन। अनि यसमा तपाईँले चाहिँ पिन्च ब्लकभन्दा टेक्स्ट ट्रान्सफर्म लगाउन पनि हुन्छ होइन, अनि यो लगाउँदा पनि हुन्छ, राम्रो देखिन्छ होइन, यस्तै आउँछ नि त होइन। सो गाइस यति भइसकेपछि अब चाहिँ तपाईँले के गर्नुपर्छ, यो पिन्च ब्लकलाई सबै लिरिक्समा पेस्ट गर्नुपर्ने हुन्छ क्या। यहाँ जाने, यहाँ इफेक्टमा गएर यसलाई चाहिँ सबैमा पेस्ट गर्ने होइन, सबैमा यहाँ जानु होला। अनि यसरी यहाँ थ्री डटमा गएर पेस्ट इफेक्ट गर्नु होला, कपी इफेक्ट गरेर यसरी पेस्ट गर्नु होला। मैले चाहिँ गरिसकेको थिएँ, हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यसरी पेस्ट इफेक्ट गर्नु होला होइन guys। So guys paste effect गर्नु होला। अनि यति त बुझ्नुभयो होला राम्ररी होइन। सो गाइस यति गरिसकेपछि अब यसको इमेजको थोरै ओपासिटी कम गरिदिनु होला, जसले गर्दा लिरिक्स राम्रो देखियोस्, यति जति राखिदिउँ है। अनि यति गरिसकेपछि तपाईँले चाहिँ एउटा रेक्ट्याङ्गललाई एड गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ थ्री डटमा गएर फिल कम्पोजिसन एरिया गर्नु होला, एउटा रेक्ट्याङ्गललाई एड गरेर गाइस रेक्ट्याङ्गललाई एड गर्नुपर्ने हुन्छ है। सो गाइस रेक्ट्याङ्गललाई एड गर्नु होला अनि सङ जति छ त्यति राख्नु होला। अनि यो चाहिँ अलिक बढ्छ त्यसैले होइन, यति जति राख्नु होला गाइस। अनि त्यसपछि चाहिँ sorry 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 darling sorry darling, अनि यसरी रेक्ट्याङ्गल एड गर्नु होला होइन। अब रेक्ट्याङ्गल एड गरिसकेपछि अब यसलाई ग्रुप बनाउनु पऱ्यो, त्यसको लागि सबैलाई सिलेक्ट अल गर्नु होला। सिलेक्ट हुन्छ, एक एक गरेर सिलेक्ट गर्नुभन्दा यसरी सजिलो हुन्छ। अनि त्यसपछि यो इमेज र के अरे सङलाई चाहिँ अनि रिमुभ गरिदिनु होला। अनि यसलाई चाहिँ यहाँ सेकेन्ड यहाँ माथि हेर्नु होला, बिचमा छ नि जुन ग्रुप एन्ड मार्क्स भन्ने, त्यसलाई गरिदिनु भयो भने तपाईँको यसरी ग्रुप र मार्क्स हुन्छ होइन। म चाहिँ यहाँ म्युजिक उ गर्दैन किनभने कपिराइट लाग्न सक्छ। अनि यति गर्नुभयो भने तपाईँको यस्तो खाले बन्छ। अब हामी यसमा दिने भनेको चाहिँ फ्र्याक्टल वार्प दिन्छौँ, त्यसपछि चाहिँ मेन इफेक्ट दिन्छौँ, मेन प्रोसेस गर्छौँ होइन। फ्र्याक्टल वार्पलाई एड गरिदिनु होला। फ्र्याक्टल वार्पको यहाँ चाहिँ तपाईँको के हुन्छ भनेपछि पोजिसन छ नि, पोजिसनमा चाहिँ की फ्रेम दिनु पर्ला दुईवटा, एउटा अगाडि अनि एउटा चाहिँ लास्टमा। सजिलो छ है गाइस, राम्ररी हेर्नु होला अनि दिनु होला। लास्टको की फ्रेमले चाहिँ केही गर्नु नै परेन र सुरुको पोजिसनलाई चाहिँ तपाईँले चाहिँ बढाइदिनु पर्ने हुन्छ क्या। एज it is भन्नाले एज it is हामी हुन्छ नि ट्रेन्डिङमा क्या 1500 वाला, त्यही 1500 राख्छौँ। यहाँ चाहिँ एक्स यसको सजिलो छ गाइस। तपाईँले चाहिँ यो राम्ररी गर्नु भने राम्रो इफेक्ट हो होइन, त्यसैले राम्ररी हेरेर गर्नु होला। त्यसपछि प्याराल्याक्समा आउनु होला होइन। सो गाइस प्याराल्याक्समा पनि एउटा की फ्रेम यहाँ दिइदिने होइन, अनि यो की फ्रेमलाई चाहिँ यहीँ हुन दिने र अर्को की फ्रेम चाहिँ यहाँ पछाडि दिने। अनि यो पछाडिको चाहिँ जिरो भइहाल्यो, प्याराल्याक्स केही नगर्ने, अगाडिकोमा चाहिँ फुल गरिदिने होइन, फुल गरिदिने। फुल गर्दाखेरि के हुन्छ भनेपछि 9999 हुन्छ क्या, त्यसलाई त्यति राखिदिने, फुल गरेर पुरा फुल गरिदिनु होला, full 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 increase गर्नु होला, इन्क्रिज गर्नु होला गाइज। सब्सक्राइब गर्नु होला गाइज, सब्सक्राइब हानौँ है गाइज, नयाँ हुनुहुन्छ भने चाहिँ फुल गरौँ पहिला टक्क लाएर होइन, सब्सक्राइब हानौँ गाइज। जस्तै भिडियोको लागि अलिक ठुलो कम्युनिटी बनाउनु पऱ्यो क्या, भएन यसरी होइन, यसरी उ गर्नु होला।
यति गरिसकेपछि तपाईँको म्याग्निच्युडमा आउनु होला होइन, म्याग्निच्युडलाई चाहिँ डिक्रिज गरिदिनु होला। यसको म्याग्निच्युडलाई कति राख्नु होला भनेपछि तपाईँले चाहिँ यसको 30-40 जति राख्नु होला, 40 तपाईँले आफ्नो इच्छा राख्न सक्नुहुन्छ, किनभने तपाईँले जति बढी नै उ गराउने फ्र्याक्टल गराउने त्यही अनुसार राख्नु होला। अनि यसको डिटेललाई केही नगर्नु होला, अनि यसको लगोनाइटलाई पनि केही नगर्नु होला, स्क्रिन स्पेसलाई चाहिँ इनेबल गरिदिनु होला क्या गाइज। हेर्नु होला अब के हुन्छ भनेपछि यस्तो खाले हुन्छ। अब तपाईँले चाहिँ आफ्नो हुन्छ नि आफूलाई कस्तो राम्रो लाग्छ त्यो तपाईँले चाहिँ यहीँबाट गर्नुहुन्छ। एउटा एडिटरले टक्क लगाएर आफ्नो मर्जी गर्न सक्नुपर्छ क्या, एउटा डिटेलहरूलाई बढाए कस्तो हुन्छ थाहा पाउनु होला क्या, त्यो आफै म्याग्निच्युडलाई घटाउँदा बढाए कस्तो हुन्छ, अनि त्यो चाहिँ तपाईँले अनि एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ, त्यो गर्नु होला। मैले चाहिँ यति राखेँ। अब हेर्नु होला गाइस यस्तो खाले भयो। अब हामीले मेन अलिक ध्यान दिनुपर्ने यहाँ हुन्छ, तपाईँले चाहिँ यहाँ अलिक मिस्टेक हुनसक्छ, तपाईँले यति नै गरिदिनु भयो भने एउटा राम्रो इफेक्ट बनिहाल्छ। तपाईँ चाहिँ अब यसलाई चाहिँ गर्नलाई के गर्नु होला भनेपछि यसलाई चाहिँ सबैभन्दा पहिला डुप्लिकेट लेयर गर्नु होला। हेर्नु होला है, डुप्लिकेट लेयर गर्नु होला। अनि दुईवटा लेयर हुन्छ होइन, डुप्लिकेट गरेँ। अब डुप्लिकेट गरिसकेपछि माथिको जुन मार्क्स वान ग्रुप भनेको छ नि माथिकोलाई, यसमा क्लिक गरेर यसको ब्लेन्डिङ एन्ड ओपेसिटीमा गएर यसलाई चाहिँ टक्क लगाएर पहिला डिक्रिज गरिदिउँ होइन। यसको ब्लेन्डिङ एन्ड ओपेसिटी 10 जति राख्नु होला, यति गर्नु होला होइन। यो स्टेपलाई ध्यान दिएर हेर्नु होला, 10 जति राख्नु होला है। म 10 गर्छु, किन 10 गरिदिनु होला होइन, 10 गरिदिनु होला। अनि यसलाई चाहिँ टक्क लगाएर 10 गरिसकेपछि अब त्यति 10 गरौँ। अनि मुभ एन्ड ट्रान्सफर्मको तल जुमिङ टुलमा आएर अनि जुन यसको जुमिङ टुलको तल छ नि जुमिङ टुल, अनि यसलाई चाहिँ तपाईँ टक्क लगाएर 100-200 जति यति जति बढाइदिनु होला। हेर्नु होला, 1000 थियो भने 1200 गऱ्यौँ होइन, यति जति बढाइदिने होला क्या, बढाइदिने नि यस्तो भयो नि। अब बढाइदिने, अब यस्तै यही स्टेप हामीले अगाडि बढाउँछौँ कि। त्यसपछि अब जुन हामीले ग्रुप बनायौँ नि सेकेन्ड ग्रुप कपी भन्ने, यसलाई पनि फेरि डुप्लिकेट गर्नु होला, हेर्नु होला है। अनि माथि एउटा अर्को आउँछ, अर्को आइसकेपछि यसको ब्लेन्डिङ 10 छ, अब 10लाई घटाएर अब टक्क लगाएर 9 8 राखिदिनु होला, 9 राखिदिनु होला, 9 राखेर अनि टक्क लगाएर अनि यसको मुभ एन्ड ट्रान्सफर्मको जुमिङ टुलमा गएर 1200बाट अलिक अलिक बढाइदिनु होला, 1200 1300 1400 जति यति जति राखिदिउँ होइन, यति राखिदिने, धेरै यसरी बढाइदिनु होला। अनि त्यसपछि यसलाई बढाइसकेपछि यसलाई पनि डुप्लिकेट गर्ने होइन, यसलाई पनि डुप्लिकेट गर्ने। डुप्लिकेट गरेपछि माथिल्लोमा जाने, अनि माथिल्लोमा यसको ब्लेन्डिङमा जाने। पहिला चाहिँ ब्लेन्डिङमा 9बाट अझै एउटा घटाइदिउँ, कति 8 राखिदिउँ, 8 राखिदिने होइन। ब्लेन्डिङमा गइसकेपछि मुभ एन्ड ट्रान्सफर्मको जुमिङ टुलमा 1300बाट 1400 1500 गरिदिए, अलिक बढाइदिने, धेरै यति जति बढाउँदा हुन्छ, यति बढाइदिनु भने पुग्छ। अनि यति गरिदिने। त्यसपछि चाहिँ फेरि यो 3 छ नि ग्रुप, यसलाई पनि डुप्लिकेट गर्ने क्या। अनि यसलाई डुप्लिकेट गरी यसमा जाने, अनि यसको ब्लेन्डिङ फेरि 8बाट घटाइदिने, 8बाट कति राखौँ, 6 7 राखिदिनु होला, राखिदिनु होला। यति राखिसकेपछि अनि यसलाई चाहिँ टक्क लगाएर मुभ एन्ड ट्रान्सफर्ममा गएर 1400 कि 1500 जति राखिदिउँ, 1570 80 राखिदिउँ होइन। यति जति बढाइदिउँ, धेरै नबढाए नि हुन्छ। यति गर्नु। त्यसपछि 4 छ नि ग्रुप 4, यसलाई पनि टक्क लगाएर डुप्लिकेट लेयर गरिदिने क्या। अनि 5 भयो, अनि यो 5मा चाहिँ गएर ब्लेन्डिङ एन्ड ओपेसिटीमा गएर 7बाट 6 5 राखिदिउँ, 5 राखिदिने। अनि यसको ब्लेन्डिङ एन्ड मुभ एन्ड ट्रान्सफर्ममा गएर टक्क लगाएर यसरी 1500बाट 1600 जति यति जति राखिदिउँ होइन, यति जति राखिदिने होइन। अब त्यसपछि तपाईँले यसलाई पनि एउटा अर्को उ गरिदिउँ, डुप्लिकेट गरिदिउँ, यसलाई गरिदिने। अनि यसको ग्रुप कपी 6 भन्छ, अनि यसको चाहिँ अनि 5बाट 4 3 जति राख्यो भने हुन्छ भयो होइन, 4 जति राखिदिउँ, अलिक घटाउँदै जाऊँ। अनि त्यसपछि यसको मुभ एन्ड ट्रान्सफर्ममा गएर फेरि त्यही प्रोसेस 1700बाट 1800 जति राखिदिउँ, यति गरिदिने होइन। अब यति गरेपछि यो 6 भयो, यसलाई पनि डुप्लिकेट गरिदिउँ, 7 भयो। तपाईँले यसरी गर्नु होला होइन। 7बाट 4 भयो, 4बाट 3 खै त बे क्या छ यार, 3 गयो होइन। 3 भइसकेपछि यसलाई पनि थोरै बढाइदिउँ, यति जति बढाइदिने। अनि त्यसपछि 3 भइसकेपछि यसलाई पनि एउटा फेरि डुप्लिकेट गरिदिउँ न, एउटा टक्क लगाएर यसलाई पनि डुप्लिकेट गर्ने, 3बाट टक्क लगाएर 2 जति गरिदिउँ, अनि लास्टमा 1 गरिदिउँ ल। 2 भएन भने चाहिँ यहीँबाट 0 हानिदिनुपर्छ केटा, अरे ल 0 नै राखिदिउँ होइन, केही भएन, 0 नै राखिदिउँ, केही फरक पर्दैन। अनि गरेर अनि यसलाई पनि टक्क लगाएर यति जति बढाइदिने भयो, बढाइदियो भने हाम्रो चाहिँ सकिन्छ होइन। अब चाहिँ हाम्रो सकिन्छ। कस्तो हुन्छ भनेपछि यस्तो खाले हुन्छ होइन। अब हामीले के गर्नुपर्छ भने चाहिँ यसलाई चाहिँ टक्क लगाएर अलि जुम इन गर्नु होला, यति जति जुम इन गरिदिनु होला, थोरै कम गरिदिउँ। अब जुम इन गरिसकेपछि हेर्नु होला गाइस, हामीले कतिवटा 8वटा जति गऱ्यौँ। तपाईँले पनि यसरी नै गर्नु होला, बुझिसक्नु भएको छ होइन। अब त्यसपछि ग्रुप 8 चाहिँ सुरु माथिकोलाई यसलाई चाहिँ के गर्ने, ग्रुप तल्लो छ नि यसलाई चाहिँ टक्क लगाएर अलि यता खिस्काइदिने क्या, यति जति खिस्काइदिने होइन, अलि मिलाएर टक्क लगाएर यसरी खिस्काउँदै जानु होला अगाडिबाट, यो आफै भइहाल्छ होइन। अनि यसरी खिस्काउनु होला। अनि त्यसलाई पनि टक्क लगाएर एउटै एउटै पोजिसनमा खिस्किरह मेरो खै कस्तो हुन्छ, तपाईँ पनि यसरी टक्क लगाएर यसलाई पनि खिस्काइदिनु होला होइन, यसलाई पनि खिस्काइदिनु होला। टक्क लगाएर राम्ररी गर्नु होला। मैले चाहिँ अलि हतार भयो जस्तो लाग्यो, तपाईँले चाहिँ अलिक टाइम लगेर गर्नु भने राम्रो हुन्छ गाइज। यसलाई पनि प्रोसेस चाहिँ यही नै हो मैले जुन भने। अनि यसलाई पनि टक्क लगाएर यसलाई पनि यसरी खिस्काइदिनु होला। अनि यसलाई पनि टक्क लगाएर यसरी खिस्काइदिनु भयो भने हाम्रो बन्छ होइन, बन्छ गाइज। अनि बन्छ, अनि यो चाहिँ लास्टमा बढी आउँछ थाहा छ। अनि बन्छ, अनि बनिसकेपछि यसलाई चाहिँ टक्क लगाएर जुम इन गरिदिनु होला, दुईवटा औँलाले टक्क लगाएर जुम गरिदिनु भने यस्तो खाले बन्छ। अनि यसलाई चाहिँ लास्टसम्म लैजाउँ होइन, यस्तो खाले बन्छ। अनि यस्तो खाले बनिसकेपछि अब चाहिँ यसलाई पनि जुम इन जुम आउट गरिदिउँ। सो गाइस यस्तो खाले बन्छ होइन, हाम्रो चाहिँ टक्क लगाएर बन्यो नि त होइन। यसलाई चाहिँ तपाईँले सेभ गर्नु होला, सेभ गर्नु भने राम्रो देखिन्छ होइन गाइज। सो गाइज यति नै यो भिडियो होइन, यसलाई चाहिँ टक्क लगाएर सेभ गर्नु होला। अनि सेभ गर्नुभयो भने चाहिँ हाम्रो हुन्छ स्टेप बुझ्नु होला नि, मेन कुराहरू कसरी गर्ने त्यो बुझ्नुभयो भने त आफै पनि गर्न सक्नुहुन्छ होइन। सो गाइज यति नै यो video, thank you for watching होइन। अनि अर्को भिडियोमा चाहिँ हामी नयाँ कुरा सिक्नेछौँ र तपाईँले चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला कस्तो भनेर। अनि त्यसपछि चाहिँ बुझ्नु भएन भने अझै पनि कमेन्ट गरिदिनु होला। अनि यसको एक्सएमएल पनि कसरी राख्ने कि तपाईँले आफै बुझ्नु भने गर्न सकिहाल्नुहुन्छ क्या एक्सएमएल भन्दा पनि। अब यसमा एक्सएमएल त जस्तो एक्सएमएलको त इम्पोर्टेन्स हुँदैन नि। सो आफै बुझ्नुभयो भने अर्को आफूलाई काम पनि लाग्छ होइन, सिक्नुहुन्छ। त्यसैले thank you for watching, see you in the next video.